यो अगरको जंगलमा आजसम्म के खानु भयो होला, मेरो दाजुले के लाउनु भयो होला। नारायण राम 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 छाती पिटेर। मलाई केही छैन, तिमीले चिन्ता नगर, 14 वर्ष वनमा बिताएर नारायण बाबु आउँछु फर्केर। भन्दाखेरिमा हे दाजु मलाई राज्य चाहिँदैन, हजुरले गएर राज्य गरिबक्स्यो भन्दाखेरिमा नमानिकन हातले खराउ झिकेर दिनुभयो, ल भाइ मेरो नाममा पूजा गर भनेर खराउ दिने काम गर्नुभयो। यता भाइ भरत फर्किए, उता भगवान रामको चित्रकूट भन्ने जंगलमा पञ्चवटी भनेको 5वटा थाम गाडेर एउटा झुप्रो तयार पार्नुभयो। अनि भाइ लक्ष्मणलाई हे बाबु बास बस्दै आएको एकान्तमा जंगलमा परिएछ, यो अघोरको जंगलमा धेरै दुर्जनहरूको डर हुन्छ। भाउजू ज्यादा तरुणी छिन्, राम्रीमा पनि त्यत्तिकै राम्री छिन्, म जंगलमा गइरहन पर्छ, दुष्टहरूको आँखा लाग्न सक्छ, बडो होसियार गर है भन्दा भगवान रामलाई पनि चिन्ता पर्यो। के भनेको छ शास्त्रले भन्दा ऋणकर्ता पिता शत्रु, माता च व्यभिचरणी भार्यति रूपवती शत्रु, पुत्र शत्रु अपण्डित भनेर भनेको छ। ऋण लगाइदिने बाउ शत्रु, बिना कामकाजले जाँड खायो जुवा खेल्यो, ऋण लगाइदियो छोरालाई तिर्न कति साथी, त्यही बाउ शत्रु हो। अनि आमा भएर विचार केही छैन छोरालाई, आफ्नो सन्तानलाई केही सिकाउँदैन, त्यही आमा शत्रु हो। श्रीमती फेरि राम्री शत्रु भनेको छ, नराम्री त कसैले हेर्दै हेर्दैन। राम्री चाहिँ राम्री, ज्यादा रूपमा राम्री, तर चरित्रहीन छ भनेदेखि त्यो चरित्रहीन चाहिँ शत्रु हो। नपढेर छोरो शत्रु हुँदैन, पढेको छोरो पनि मूर्ख निस्क्यो भनेदेखि त्यही शत्रु हुन्छ भनेर शास्त्रले बताएको छ। यति राम्री श्रीमती सँगै साथमा राख्न पनि सधैँ बस्न व्यवहारले दिँदैन, जंगलमा घुम्नै पर्यो, शिकार गर्नै पर्यो, केही खानै पर्यो। ल है भाइ बडो रेखदेख गर भन्दै थिए, त्यस्तै रेखदेख भइरहेको थियो। एक दिन बित्यो, दुई दिन बित्यो, पञ्चवटी चित्रकूटको जंगलमा एक दिन के भो भन्दा लङ्कापुरको राजा रावणकी बहिनी सुपर्णखा भन्ने बहिनी थिइन्, रूपमा ज्यादै राम्री सुन्दरी, राम्री त राम्री, त्यो चरित्रहीन कि राम्री। सँगै आउने भगवान रामलाई कोट्याउने, ल न मसित बिहा गर भन्ने रहेछ, ल न राम मसँग बिहा गर भन्ने सधैँ कोट्याउने, हैरानै भएछन् त्यो बिहा गर भने। अनि दिक्क भएर हे बाबु तिमीले भन्यौ हे मैया मेरो घरमा श्रीमती छिन्, म तिमीलाई विवाह गर्न मिल्दैन, मेरो भाइ लक्ष्मण खाली छ, उतैतिर जाऊ भनेर भाइपट्टि लगाइदिएछ। अनि भाइ लक्ष्मण एकछिन गफ गर्दै गएको, यो त चरित्रहीन कि रहेछ, यसलाई अब मैले यसको रूप देखाउँछु भनेर तरवार झिकेर नाक पनि काटिदिनु भयो, कान पनि काटिदिनु भयो। सुपर्णखा त्यति राम्री नारायण ताटेर पाङ्ग्रे हो।
लङ्कापुरमा दाजु रावणको हजुरमा हे दाजु भन्दा बहिनीलाई हेर्दा रावण कर्छ। हे बहिनी तिमीलाई यो रूप कसले गर्यो, यति राम्री मेरी बहिनीलाई नाक पनि काटेछ कान पनि काटेछ, यसलाई मैले कत्रो सजाय दिन्छु, लौ भन बहिनी कसले यो हालत गरायो भन्दा हे दाजै घनाघरको जङ्गलमा दुई भाइ नाबालक बडा चलाक बालकहरू छन्, त्यसकै मध्येमा असाध्यै राम्री फुलको फुल झैँ थुङ्गा भएकी झलझल बलेकी हजार सूर्यको जस्तो तेज भएकी मृगनयनी नेत्र भएकी बाघको जस्तो कम्मर भएकी सावित्रीको जस्तो पैताला भएकी पूर्णे पक्षको जुन जस्तो झलझल बलेकी यस्तै मैया भवानी छिन्। तिनलाई ल्याएर लङ्कापुरको दरबारमा सजाउन पाउँदा कत्रो शोभा हुन्थ्यो भनेर तैपनि केही गर्न सक्छु भनेर गएको। मेरो नाक पनि छैन दाजु कान पनि छैन भनेर गुनासो पोख्दा दाजु भन्छन् अहिले भर्खर मार्छु भन्दा मेरो दाजु हतार नगरी बस्यो, त्यति मार्न सजिलो छैन। ती चलाक बालकहरू धेरै शस्त्रास्त्र धेरै विद्याहरू आर्जन गरेर अघोरको जङ्गलमा बसेका छन्, त्यति सजिलो छैन भनिसकेपछि रावणले जाल बुन्यो। के जाल बुन्यो भन्दा मामा मारिचलाई बोलाउँछु, सुनको मृग स्वरूप धारण गराएर सीताजीलाई मोहित गराउँछु। अनि सीताजीले त्यो मृगको छाला त्यो भन्छन् त्यति बेर अनि राम खोज्न जाँदा लक्ष्मण समेत हुँदाखेरिमा जोगीको रूप लिएर जान्छु अनि सीता हरण गर्छु भनेर मामा मारिचलाई बोलायो, सुनको मृग स्वरूप धारण गराएर। नारायण यदैव उफ्र्यो बोरो।